साथीहरू नमस्कार नमस्कार नमस्कार, स्वागत छ तपाईहरुलाई, हार्दिक स्वागत छ तपाईहरुलाई आजको कक्षामा। के छ खबर? तपाईहरु एकदमै ठिक होला, सन्चै हुनुहुन्छ भन्ने आश छ। आज हामी सुब्बा साहेबको तेस्रो पत्रको प्रशासन सेवामा छौँ साथीहरू। सुब्बा साहेबको तेस्रो पत्रको सेवा प्रशासनको खण्ड ग मा छौँ साथीहरू। खण्ड ग मा आधारित भई आज हामी पढ्छौँ। खण्ड ग को कानुनी सम्बन्धी व्यवस्था छ। कानुनी सम्बन्धी व्यवस्थाको आजको अन्तिम टपिक रहेको छ। आजको अन्तिम टपिक रहेको छ। आज हामी अन्तिम टपिक पढेर आज कानुन सम्बन्धी व्यवस्था हामी समाप्त गर्नेछौँ। त्यसपछि खण्ड दोस्रोमा जानेछौँ, खण्ड अर्कोमा जानेछौँ र खण्ड ग को आजको अन्तिम टपिक रहेको छ। सुब्बा साहेब र खरिदार साहेबको दुवैलाई पढ्नुपर्ने एकदमै महत्त्वपूर्ण टपिक आजको टपिक रहेको छ साथीहरू। एकदमै ध्यान दिएर बुझ्नुहोला, पढ्नुहोला है त साथीहरू। ल, हामी कानुन सम्बन्धी टपिकमा छौँ। एकदमै महत्त्वपूर्ण विषयवस्तु छ, एकदमै ध्यान दिनुपर्ने कुरा आज हामी पढ्छौँ। आजको विशेष टपिक रहेको छ। आजको टपिक एकदमै इन्ट्रेस्टिङ टपिक रहेको छ साथीहरू। आज हामी 3.10 पढ्छौँ। सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी कानुन व्यवस्थाको 3.10 मा संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064 र कर्मचारी प्रशासन नियमावली 2065 छ साथीहरू। एकदमै महत्त्वपूर्ण विषयवस्तु छ, तपाईहरू ध्यान दिएर बुझ्नुहोला है त। र नबुझेको प्रश्न एकदमै if you have any question please ask me very frankly. तपाईहरू एकदमै नलाज मानिकन निर्धक्क है त, फ्रेङ्कली तरिकाले तपाईँ सोध्नुहोला है त साथीहरू। आज हामी एकदमै इन्ट्रेस्टिङ टपिक संघीय संसद सचिवालयको बारेमा चिन्तन मनन गर्छौँ, पढ्छौँ है त। नजानेका प्रश्नहरू तपाईँहरू सोध्नुहोला साथीहरू। हामी सुब्बा साहेब र खरिदार साहेबको दुवैलाई एकदमै महत्त्वपूर्ण टपिक छ, दुवैलाई काम पढ्नुपर्ने टपिकको बारेमा आज हामी चिन्तन मनन गर्छौँ र पिएससीले पब्लिक सर्भिस कमिसनले के कस्ता प्रश्नहरू यसबाट सम्भावित हुन्छ सोध्ने गर्छन्, ती प्रश्नहरूको बारेमा हामी पढ्छौँ, बुझ्छौँ है त साथीहरू। ल, ग्रुप अर्थात् सेक्सन सीमा छौँ हामी। आज हामी सेक्सन सीलाई सिद्ध्याउँछौँ। सेक्सन सी समाप्त भइसकेपछि हामी दोस्रो खण्डमा जान्छौँ, खण्ड खमा जान्छौँ साथीहरू, र त्यसपछि हामी अगाडि बढ्छौँ है त साथीहरू। अब हामी निरन्तर रूपमा फिजिकल होइन डिजिटल प्लेटफर्मको माध्यमबाट निरन्तर रूपमा अघि बढिरहेका छौँ साथीहरू। पहिला पहिला थियो अनलाइनमा आधारित थियो, अब हामी अनलाइनमा होइन सिन क्लिन लिन अर्थात् क्यासलेस पेपरलेस र अब हामी डिजिटल प्लेटफर्म अर्थात् स्क्रिनमा आधारित भई आज हामी पढ्छौँ, अनलाइनमा आधारित भई हामी अगाडि बढ्छौँ साथीहरू है त। ल अब ढिलो नगरिकन आजको कक्षा हामी श्री गणेश गर्छौँ साथीहरू है त। साथीहरू तपाईँहरू एकदमै ध्यान दिएर सुन्नुहोला, एकदमै विषयवस्तु महत्त्वपूर्ण गम्भीर छ साथीहरू, मजाले पढ्नुहोला है त साथीहरू। नजानेका प्रश्नहरू तपाईँहरू मजाले सोध्न सक्नुहुनेछ है त। ल, अब हामी संघीय संसद सचिवालय ऐन 2064 र यसका संघीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली 2065 को बारेमा हामी पढ्छौँ, चिन्तन मनन गर्छौँ साथीहरू है त। ल अब सुरु गरौँ है त। अब संघीय संसद सचिवालय के हो त हैन साथीहरू? अब संघीय संसद सचिवालय भन्नाले के बुझिन्छ यसको बारेमा हामी जानौँ। अब संघीय संसद सचिवालय साथीहरू ध्यान दिएर बुझ्ने सुन्ने। संघीय संसद सचिवालय यसमा कतिवटा दुईवटा सभा हुन्छ साथीहरू। संघीय संसद सचिवालयमा कतिवटा दुईवटा सभा हुन्छन् अनि दुईवटा सभामा यसको माथिल्लो सभा र तल्लो सभा हुन्छ। माथिल्लो सभालाई अर्थात् माथिल्लो सभालाई राष्ट्रिय सभा, स्थायी सभा र तल्लो सभालाई प्रतिनिधित्व सभा र अस्थायी सभा भनिन्छ। र यी दुई सभाको कामलाई एकदमै प्रभावी तुल्याउनको लागि यी दुई सभाको कामलाई अर्थात् गतिविधिहरूलाई एकदमै व्यवस्थित सञ्चालन गर्नका लागि संसदीय समितिहरू हुन्छन्। यी दुई सभाको काम अर्थात् गतिविधिहरूलाई व्यवस्थित अर्थात् सञ्चालन गर्नका लागि के हुन्छ, संसदीय समितिहरू हुन्छन् र संसदीय समिति, प्रतिनिधि सभा र राष्ट्रिय सभा यी तीनवटाको कार्यहरूलाई व्यवस्थित, वैज्ञानिक र एकदमै चुस्त दुरुस्त स्फूर्त सञ्चालन गर्नुको निमित्त कानुनीद्वारा अर्थात् यी तीनवटाको कार्यलाई एकदमै प्रभावकारी सञ्चालन तुल्याउनको लागि कानुनीद्वारा गठित, कानुनीद्वारा निर्माण भई स्थापित संयन्त्र अर्थात् कार्यालय निकाय नै के हो? संघीय संसद सचिवालय हो साथीहरू। बुझिन्छ? संघीय संसद सचिवालय के हो भन्दाखेरि संघीय संसद सचिवालयमा संघीय संसद समिति, संसदीय समिति र प्रतिनिधित्व सभा र राष्ट्रिय सभा अर्थात् यी तीनवटाको कार्यहरूलाई एकदमै चुस्त दुरुस्त स्फूर्त र वैज्ञानिक ढङ्गले अर्थात् यसका गतिविधिहरूलाई एकदमै फिट एन्ड फाइन हर्न क्विक रिस्पोन्स गर्नको निमित्त स्थापित अर्थात् उपयुक्त तुल्याउनको लागि स्थापित कानुनीद्वारा अर्थात् स्थापित कानुन बमोजिम जुन गठित हुन्छ, जुन कानुनद्वारा स्थापित हुन्छ, त्यस्तो निकाय, त्यस्तो संयन्त्र, त्यस्तो कार्यालयलाई के कहलिन्छ? संघीय संसद सचिवालय कहलिन्छ। सकिन्छ? एकदमै सजिलो छ, मजाले सकिन्छ साथीहरू, है त। अब संघीय संसदका सेवाहरू साथीहरू, संघीय संसदका सेवाहरू अर्थात् संघीय संसदका सेवाका गतिविधिहरूलाई एकदमै प्रभावकारी तुल्याउनको लागि कानुनद्वारा स्थापित संयन्त्रलाई के कहलिन्छ? संघीय संसद सचिवालय कहलिन्छ। बुझिन्छ? संघीय संसद सचिवालय के हो रे? संघीय संसद सचिवालय के हो भन्दाखेरि संघीय संसदका सेवाहरू अर्थात् हाम्रो जस्तै कि शिक्षक सेवा, वन सेवा, स्वास्थ्य सेवा, प्रशासन सेवा हुन्छ नि, त्यस्तै संघीय संसदमा विभिन्न सेवाहरू हुन्छन् र ती विभिन्न सेवाहरूको गतिविधिहरूलाई एकदमै सञ्चालन गर्ने, व्यवस्थित तुल्याउनको लागि जुन कानुनद्वारा गठित गरिएको अर्थात् कानुनद्वारा गठित संयन्त्र नै के हो? संघीय संसद सचिवालय हो। बुझिन्छ? यसरी बुझ्ने। अब अर्को विषयवस्तुबाट तपाईँहरू एकदमै झन् स्पष्ट हुन्छ, होइन त? अब अर्को विषयवस्तुले यसले संघीय संसदले यसका विभिन्न गतिविधिहरू, संघीय संसदले यसका विभिन्न गतिविधिहरू हुन्छन् र ती गतिविधिहरूलाई रोडम्याप अर्थात् दिशानिर्देश दिने, यसका गतिविधिहरू, यसका विभिन्न गतिविधिहरू हुन्छन् अर्थात् यसका विभिन्न संसदीय गतिविधिहरू हुन्छन् र ती गतिविधिहरूलाई रोडम्याप दिशानिर्देश, टक्क दिशानिर्देश दिने अर्थात् पूर्व प्लानिङ बनाउने संघीय संसदका हाउस अर्थात् संघीय संसदका हाउसहरूलाई, संघीय संसदका हाउसका गतिविधिहरूलाई रोडम्याप, पूर्व रोडम्याप दिने, पूर्व योजना बनाउनेका महत्त्वपूर्ण गतिविधिहरू निर्वाह गर्ने गर्दछ। यसले संघीय संसदले विभिन्न गतिविधिहरूलाई के गर्छ? दिशानिर्देश दिने गर्दछ अर्थात् पूर्व योजनाहरू निर्वाह गर्ने गर्दछ। अर्थात् यसले विभिन्न महत्त्वपूर्ण गतिविधिहरूलाई के गर्छ? पक्ष पोषण गर्दछ र यसका विभिन्न गतिविधिहरूलाई व्यवस्थित तुल्याउनको लागि महत्त्वपूर्ण, महत्तम, सर्वोत्तम, उपयुक्त हैन मूल अभीष्टको रूपमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ हो त। फेरि भन्छु, सुन्नुहोला। संघीय संसद अर्थात् यसले विभिन्न संघीय संसदका गतिविधिहरू, यसले विभिन्न संसदका गतिविधिहरूलाई, संघीय संसदका गतिविधिहरूलाई रोडम्याप, दिशानिर्देश अर्थात् पूर्व योजना बनाउने, संघीय संसदका हाउस अर्थात् संघीय संसदका हाउसका गतिविधिहरूलाई एकदमै व्यवस्थित तरिकाले तुल्याउने महत्तम, सर्वोत्तम, मूल अभीष्ट, अधिकाधिक अर्थात् सर्वाङ्गीण हैन वस्तुनिष्ठ रूपमा महत्तम भूमिका निर्वाह गरेको हुन्छ त। र यस्ता गतिविधिहरू अर्थात् यस्ता निकायहरूलाई के कहलिन्छ? संघीय संसद सचिवालय कहलिन्छ। बुझिन्छ? एकदमै सजिलै छ, बुझ्नुहोला। र संघीय संसद सचिवालयका र संघीय संसदका सचिवालयका गतिविधिहरूलाई एकदमै प्रभावकारी तुल्याउनका लागि संघीय संसदका गतिविधिहरूलाई एकदमै प्रभावकारी तुल्याउनका लागि प्रतिनिधित्व सभा अर्थात् प्रतिनिधित्व सभाका सभामुखको संयोजकत्वमा, प्रतिनिधित्व सभाको संयोजकत्वमा एक व्यवस्थापन समिति रहने व्यवस्था छ साथीहरू, बुझ्ने है त। के अरे संघीय संसद सचिवालयका गतिविधिहरूका।
संघीय संसद सचिवालयका गतिविधिहरू सञ्चालन अर्थात् प्रभावकारी तुल्याउनको लागि प्रतिनिधि सभाको सभामुखको संयोजकत्वमा, कसको संयोजकत्वमा रे? सभामुखको संयोजकत्वमा एक व्यवस्थापन समिति रहने व्यवस्था छ है त। यसरी बुझ्ने, व्यवस्थापन समिति रहने व्यवस्था छ र संघीय संसद सचिवालयको स्थापना चाहिँ विक्रमसम्म 2016 असार 16 गते भएको हो है त। र यसको कार्यालय चाहिँ सिंहदरबारको काठमाडौँमा रहने व्यवस्था छ है त। यसरी जान्ने। र विक्रमसम्म 2016 3/16 अर्थात् वैशाख जेठ असार 16मा, असार 16मा स्थापना भई नेपालमा पहिलो पटक संघीय संसदको बैठक कहिले कहिले भयो? विक्रमसम्म 2016 3 महिना 16 गतेमा बसेको हो र त्यही दिनदेखि संघीय संसद सचिवालयको स्थापना भएको मानिन्छ है त। यसरी बुझ्ने साथीहरू। अब संघीय संसदमा दुईवटा जान्ने, संघीय संसदको नेतृत्वमा दुईवटा कुरा जान्ने। संघीय संसदको नेतृत्वको भूमिका महासचिवले गर्दछ र यसमा पहिलो कुरा राजनीतिक नेतृत्व भन्नाले सभामुख र यसमा राजनीतिक नेतृत्व कसले गर्छ भन्दाखेरि सभामुख र अध्यक्षले गर्दछ भनेर बुझ्ने। र अर्कोमा प्रशासनिक नेतृत्व, विशेष गरी प्रशासनिक नेतृत्व भन्नाले सचिव तथा महासचिवले गर्ने व्यवस्था छ भन्ने बुझ्ने त। दुईवटा काम यसमा बुझ्ने, प्रशासनिक र राजनीतिक नेतृत्व भन्नाले राजनीतिक नेतृत्व कसले गर्दछ भन्नाले सभामुख र यसको अध्यक्षताले गर्दछ र प्रशासनिक नेतृत्व भन्नाले यस प्रशासनिक नेतृत्वमा विशेष गरी महासचिव र उपसचिव गर्ने व्यवस्था छ है त। बुझिन्छ? ल, म फेरि भन्छु, तपाईँहरू चिन्ता लिनु पर्दैन, हामी रमाइलो तरिकाले पढ्छौँ, लर्न एन्ड फन हैन, रमाइलो तरिकाले पढ्ने र मुसुक्क हाँस्ने साथीहरू है त। ल, अब फेरि भन्छु, चिन्ता छैन केही, तपाईँहरू बुझ्नुहोला, ध्यान दिएर सुन्नुहोला है त। स्वस्थानी स्टाइल बाँकी छ है त साथीहरू। अब एकचोटि फेरि भन्छु, तपाईँहरू मजाले सुन्ने है त, नआएको प्रश्न सोध्ने है त साथीहरू। ल, अब फेरि भन्छु, तपाईँहरू ध्यान दिएर सुन्ने। संघीय संसद सचिवालयमा दुईवटा सभा हुन्छ, तल्लो सभा र माथिल्लो सभा। तल्लो सभामा के हुन्छ भन्दाखेरि तल्लो सभामा अर्थात् प्रतिनिधित्व सभा र माथिल्लो सभामा राष्ट्रिय सभा हुन्छ है त, अर्थात् स्थायी सभा हुन्छ। र प्रतिनिधित्व सभा र स्थायी सभाका कामहरूलाई अर्थात् व्यवस्थित गर्ने कामहरूलाई व्यवस्थित र प्रभावकारी तुल्याउनको लागि को हुन्छ? संघीय संसदीय समितिहरू हुन्छ र संसदीय समिति अर्थात् संसदीय समिति, प्रतिनिधित्व सभा र राष्ट्रिय सभा, यी तीनवटा मिलेर संघीय संसद अर्थात् संघीय समिति र प्रतिनिधित्व सभा र राष्ट्रिय सभाको काम कर्तव्य अर्थात् कार्यहरूलाई, तीनवटाका काम कारबाहीहरूलाई एकदमै व्यवस्थित, प्रभावकारी र वैज्ञानिक ढङ्गले विद्युत तुल्याउन अर्थात् सञ्चालन गर्नको लागि कानुन बमोजिम अर्थात् कानुन बमोजिम स्थापित संयन्त्र नै के हो? संघीय संसद सचिवालय। बुझिन्छ? यसमा तीनवटा कुरा बुझ्ने, के रे? यसमा तीनवटा कुरा बुझ्ने, संघीय प्रतिनिधित्व सभा र राष्ट्रिय सभा, प्रतिनिधित्व सभा र राष्ट्रिय सभा, प्रतिनिधित्व सभा, राष्ट्रिय सभा र संसदीय समितिका यी तीनवटाका काम कर्तव्य, काम कारबाही, सरी काम कर्तव्य भनेछु, काम कारबाहीलाई एकदमै चुस्त दुरुस्त र वैज्ञानिक ढङ्गले सञ्चालन गर्नका लागि, वैज्ञानिक ढङ्गले सञ्चालन गर्नका लागि कानुन बमोजिम स्थापित संयन्त्र अर्थात् गठित संयन्त्र, निकाय, कार्यालय एउटा कुरा हो। संयन्त्र निकायलाई के कहलिन्छ? संघीय संसद सचिवालय कहलिन्छ। बुझिन्छ? र संघीय संसद सचिवालयका विभिन्न सेवाहरू हुन्छन् र ती विभिन्न सेवाहरूलाई एकदमै, ती विभिन्न सेवाहरूका गतिविधिहरूलाई एकदमै चुस्त दुरुस्त, स्फूर्त र वस्तुनिष्ठ, हैन, चुस्त दुरुस्त, स्फूर्त र वस्तुनिष्ठ अर्थात् प्रभावकारी तुल्याउनको लागि कानुनद्वारा गठित भएका संयन्त्र निकायलाई के कहलिन्छ? संघीय संसद सचिवालय कहलिन्छ। यसरी जान्ने है त साथीहरू। र अर्को विषयवस्तुबाट अझै स्पष्ट हुन्छ तपाईहरूलाई संघीय संसद सचिवालय भन्नाले के बुझिन्छ भन्दाखेरि संघीय संसद सचिवालय भन्नाले यसका विभिन्न गतिविधि, यसका विभिन्न संसद गतिविधिहरू हुन्छ, यसका विभिन्न संसदीय गतिविधिहरू हुन्छ हैन। अर्थात् संसदीय गतिविधिहरूलाई दिशा निर्देशन दिने हैन, अर्थात् पूर्व प्लानिङ गर्ने र यस्ता महत्त्वपूर्ण गतिविधिहरू गर्ने तथा संघीय संसदका हाउसका गतिविधिहरूलाई एकदमै व्यवस्थित, चुस्त दुरुस्त, स्फूर्त बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हैन। यस्ता गतिविधिहरूलाई के कहलिन्छ? संघीय संसद सचिवालय कहलिन्छ, बुझिन्छ? र यस्ता निकायलाई संघीय संसद सचिवालय बुझिन्छ र संघीय संसद सचिवालयका गतिविधिहरूलाई सञ्चालन, प्रभावकारी र एकदमै व्यवस्थित तुल्याउनका लागि प्रतिनिधित्व सभाको सभामुखको संयोजकत्वमा, प्रतिनिधित्व सभाको सभामुखको संयोजकत्वमा एक व्यवस्थापन समिति रहने व्यवस्था छ। र संघीय संसद सचिवालयका हाम्रो नेपालमा विक्रमसम्म 2016 असार 16 गते स्थापना भई नेपालमा पहिलो पटक संघीय संसद बैठक विक्रमसम्म 2016 3 महिना 16 गतेमा बसेको हो र त्यही दिनदेखि नै के संघीय संसद सचिवालयको स्थापना भएको मानिन्छ र यसको कार्यालय सिंहदरबार, काठमाडौँको सिंहदरबारमा रहने छ भने टक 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 जान्ने। र यसमा दुईटा कुरा प्रशासनिक नेतृत्वको रूपमा विशेष गरी महासचिव अर्थात् महासचिव र उपसचिव गर्नेछ र राजनीतिक नेतृत्वमा के सभामुख र अध्यक्षले गर्छ भनेर यसरी टक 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 जान्ने है त। बुझिन्छ? सिम्पल छ साथीहरू, एकदमै बुझ्ने कुरा छ। ल अब हामी खतरा टिओबिसी पाठमा जान्छौँ है त साथीहरू। हामी हावाको तालमा पढ्दैनौँ, हामी पढ्ने भनेको फर्मेटमा आधारित भई पढ्छौँ साथीहरू है त। हामी फर्मेटमा आधारित भई पढ्छौँ। टीबाट टिका पाठ, टिका कहाँ लगाइन्छ? टक्क माथि निधारमा लगाइन्छ न हो, टीबाट टिका पाठ। त्यसपछि भनेको पाठ भनेको ओपनिङ पार्ट, त्यसपछि मागेको पिएससीले लोकसेवाले के माग्छ? आवश्यकता, महत्तम, विशेषता, व्यवस्था हैन, यो माग्छ। ती कुराहरू हामी बडी पार्टमा पढ्छौँ र लास्टमा खतरा निष्कर्ष ठोक्छौँ र मुसुक्क हाँस्छौँ साथीहरू है त। ल अब हामी टिओबिसी पार्टमा जान्छौँ साथीहरू। टीबाट टिका पाठ, हामी पहिलो टिका पाठ भनेको के हो साथीहरू? संघीय संसद, अर्थात् संघीय संसदबाट कुनै पनि प्रश्न सोध्यो भने, कुनै पनि प्रश्न सोधोस्, जेसुकै सोधोस्, महत्तम, आवश्यकता, व्यवस्था हैन, विशेषता, उद्देश्य जे पनि सोधोस्, कुनै पनि प्रश्न संघीय संसदबाट आयो भने पहिलो थोप्लो हैन। तपाईँ हाम्रो क्लास कहाँबाट सुरु हुन्छ साथीहरू? तपाईँ इक्जाम हलमा बस्दाखेरि तपाईँ इक्जाम हलमा बस्दाखेरि तपाईँको प्रश्नपत्र अर्थात् इक्जामको क्वेसन तपाईँको हातमा आउँदाखेरि पहिलो थोप्लो के लेख्ने, त्यहाँबाट हाम्रो क्लास सुरु हुन्छ साथीहरू त। जस्तै कि संघीय संसदबाट कुनै पनि प्रश्न आयो भने पहिलो थोप्लो के लेख्ने साथीहरू? टक्क तपाईँहरूलाई केही गर्नु पर्दैन, सबै रेडिमेड छ। सिधै इक्जाममा कन्ट्रोल प्लस पेस गर्ने साथीहरू, टक्क क्विक रिस्पोन्स गर्ने है त, चिन्ता छैन केही, हामी मजाले पढ्छौँ। अब संघीय संसद सचिवालयबाट कुनै पनि प्रश्न सोधियो भने टक्क पहिलो थोप्लो सिधै संघीय संसद सचिवालयको सार, संघीय संसद सेवा सञ्चालन र संसदीय कार्य चिरोपनको आधार, संघीय संसद सेवा सञ्चालन र संघीय संसदीय कार्यको चिरोपन गर्ने, व्यवस्थित गर्ने, प्रभावकारी गर्ने हैन, वस्तुनिष्ठ गर्ने हैन, महत्तम सर्वोत्तम गर्ने कार्य नै के हो? संघीय संसद सचिवालय। संघीय संसद सेवाका गतिविधिहरूलाई एकदमै चुस्त दुरुस्त स्फूर्त हैन, एकदमै क्युआर बनाउनको लागि संघीय संसदका कार्यहरूलाई एकदमै सिरोपरको रूपमा राखिएको हुन्छ साथीहरू है त। र संघीय संसद सचिवालयको सार दुईवटा थोप्लो, संघीय संसद सेवा सञ्चालन र संसदीय कार्य सिरोपनको आधार नै के हो?
संघीय संसद सचिवालय हो। टक्क पहिलो थोप्लो रेडिमेड छ है त। कुनै पनि प्रश्न सोद्धाखेरि संघीय संसद सेवा सञ्चालन र संसदीय कार्य सिरोपनको धारणा के हो? संघीय संसद सचिवालय हो है त। प्रश्नपत्र हातमा पर्दाखेरि टक्क पहिलो पत्र अर्थात् प्रश्नपत्र हातमा पर्दाखेरि पहिलो थोप्लो कहाँबाट सुरु गर्ने, त्यहाँबाट श्री गणेश हुन्छ है त साथीहरू। अब हामी टीका पाठ पढ्यौँ, हामी ओपनिङ पार्टमा जान्छौँ साथीहरू। अब त यहाँबाट हाम्रो ओपनिङ पार्ट सुरु हुन्छ साथीहरू है त, बुझिन्छ? यहाँबाट ओपनिङ पार्ट भनेको के हो है त? संघीय संसद अब भनेको के हो? अब टक्क संघीय संसद भन्नाले संघीय संसदका गतिविधिहरूलाई एकदमै चुस्त दुरुस्त स्फूर्त र प्रभावकारी र व्यवस्थित तरिकाले सम्पादन गर्न कानुनी बमोजिम स्थापित वा गठित सञ्चालित संयन्त्र, निकाय, कार्यालय नै के हो? संघीय संसद सचिवालय हो। टक्क खतरा कुरा आयो है त, नर्मल कुरा है त। हामी नर्मल सामान्यता कुरा त्यस्तो नलेख्ने, त्यो माध्यमै हुँदैन। खतरा कुरा है त। लोकसेवाले मन पराउने शब्दहरू टटकारो, महत्तम, सर्वोत्तम, मूलभीष्ट हैन, सर्वाङ्गीन, यो सबै लेख्ने है त साथीहरू, यो सबैमा दम हुन्छ। अब अर्कोबाट झन् स्पष्ट हुन्छ। यसले यसका गतिविधिहरूलाई व्यवस्थित तुल्याउन प्रतिनिधि सभाको सभामुखको अध्यक्षतामा के हुन्छ? एक व्यवस्थापन समिति हुन्छ। यसका गतिविधिहरूलाई एकदमै प्रभावकारी तुल्याउनको निमित्त प्रतिनिधि सभाको के हुन्छ? सभामुखको अध्यक्षतामा के हुन्छ? व्यवस्थापन समिति रहने व्यवस्था हुन्छ साथीहरू हैन। र यसका काम कारबाहीलाई एकदमै व्यवस्थित प्रभावकारी निम्ति आउनको लागि संघीय संसद सचिवालय ऐन 2064 र संघीय सचिवालय ऐन 2064 र नेपालको वर्तमान संविधानको धारा 2007, सरी नेपालको वर्तमान संविधानको धारा 107 हैन, 107 बमोजिम प्रशासकीय सहयोग गर्ने निकायको रूपमा समेत संघीय संसद सचिवालयलाई बुझ्ने गरिन्छ है त। र हामी यसैको बारेमा आज हामी पढिरहेका छौँ साथीहरू, संघीय संसद सचिवालय ऐन 2064 बुझिन्छ? ल, चिन्ता छैन केही, हामी रमाइलो तरिकाले पढ्छौँ है त साथीहरू। नबुझेको खण्डमा तपाईँहरू सोध्नुहोला है त। ल, अब यसको स्थापना विक्रम सम्वत 2016 असार 16 गते हैन भएको हो र यसको कार्यालय चाहिँ कहाँ? सिंहदरबार काठमाडौँमा अवस्थित छ। र समग्रतामा के बुझ्ने साथीहरू? समग्रतामा राष्ट्रिय सभा, प्रतिनिधि सभा र संसदीय समितिहरू तथा संघीय संसद सेवाको सञ्चालन र व्यवस्थापन गर्ने महत्तम, सर्वोत्तम, अभीष्ट, अधिकाधिक हैन, सर्वाङ्गीण रूपमा संघीय गतिविधिहरूको समग्र स्वरूप नै के हो? संघीय संसद सचिवालय। मैले भने नि तीनवटा, कुन कुन रे? राष्ट्रिय सभा, प्रतिनिधि सभा, संसदीय समितिहरूका यी तीनवटाका कार्यहरूलाई एकदमै चुस्त दुरुस्त स्फूर्त बनाउनका निमित्त कानुन बमोजिम गठित संयन्त्र अर्थात् संयन्त्रण कार्यालय र निकाय नै के हो? संघीय संसद सचिवालय हो। टक्क यसरी जाने है त, कसैले सोध्यो भने यसरी हान्ने, बुझिन्छ? ल, अब हामी यहाँबाट बडी पार्टमा जान्छौँ साथीहरू है त। यहाँबाट बडी पार्ट अर्थात् बडीमा के माग्छ? बडीमा महत्तम, सर्वोत्तम, महत्व माग्छ, विशेषता माग्छ, उद्देश्य माग्छ, व्यवस्था माग्छ हैन, फाइदा बेफाइदा, समस्या, यो सबै बडी पार्टमा माग्छ साथीहरू हैन। ल, बडी पार्टमा हामी जान्छौँ साथी। अब एउटा कुरा साथीहरू, बडी पार्टमा जस्तै कि यो मोबाइल हो हैन। अब यो मोबाइल हो भन्दाखेरि थाहा छ हैन साथीहरू। अब यो मोबाइल छ थाहा छ भन्नाले अब यो मोबाइलबाट के हुन्छ हैन? यो विद्युत उपकरण हो हैन। यसबाट विभिन्न प्रकारका कुराकानी हुने गरिन्छ हैन। यो सोसल मिडियाको रूपमा लिने गरिन्छ हैन। यसबाट विभिन्न प्रयोजनार्थको लागि यो उपयोग हुन्छ। यो मोबाइल भनेको के हो भन्ने थाहा छ नि? हो, मोबाइल भनेको यसमा सञ्चार सम्प्रेषण हुन्छ, सूचनाहरू एक ठाउँबाट अर्को ठाउँमा प्रेषित हुन्छ भनेर थाहा छ नि? हो।
मोबाइल भनेको थाहा भयो भने यसरी संघीय संसद सचिवालय भनेको थाहा भइसकेपछि, संघीय संसद सचिवालय थाहा भइसकेपछि भनेको कुरा जानिसकेपछि संघीय सचिवालय ऐनको विशेषता भने बुझ्न केही हुँदैन, मानव बुझ्न गाह्रो हुँदैन, बुझिन्छ। अब संघीय संसद सचिवालय भनेको थाहै छैन भने, अब यो मोबाइल भनेको थाहै छैन भने अब के हुन्छ, बुझाउन गाह्रो हुन्छ हो। त्यसकारण संघीय संसद सचिवालय भनेको बुझ्यो भने टक्क त्यसको मागेको पाठ संघीय संसदको विशेषता सोधोस् या महत्त्व सोधोस् या उद्देश्य सोधोस्, जे पनि सोधोस् आफ्नो अलिअलि पढेपछि लेख्न सकिन्छ है त। जे पनि सोधे पनि लेख्न सकिन्छ। अब जसलाई संघीय संसद सचिवालय थाहा छैन भने कहाँबाट सुरु गर्छ त्यसले? त्यसकारण संघीय संसद सचिवालय भनेपछि यसका विशेषता सोधोस्, महत्तम सोधोस्, जे सोधे पनि चिन्ता लिनु पर्दैन हैन। अब तपाईहरुलाई जिन्दगीमा यस टपिकबाट कुनै पनि प्रश्न सोद्धाखेरि टाउकै दुखाउनु परेन साथीहरू है त। अब संघीय संसद सचिवालयका विशेषताहरूमा जाउँ हामी बडी पार्टमा। संघीय संसद सचिवालयका विशेषताहरू सोधियो भने मैले लिड लाइन दिने गर्छु। प्रत्येक कुरामा प्रत्येकको विशेषता महत्तम लेख्दाखेरि पहिला लिड लाइन लेख्नुपर्ने हुन्छ साथीहरू, लिड लाइन लेख्नुपर्ने हुन्छ। लिड लाइन म सिकाउँछु है त। अब लिड लाइन लेख्दाखेरि के लेख्ने साथीहरू, वर्तमान संविधानको धारा 107 बमोजिम संघीय संसदका दुवै सदनका काम कारबाहीलाई प्रशासकीय सहयोग गर्ने निकायको रूपमा संघीय संसद सचिवालय बुझिन्छ र संघीय संसद सेवाको सञ्चालन र संसदीय कार्यलाई सहयोग गर्ने रहेको हुन्छ, जसको विशेषतालाई देहाय बमोजिम वा तफसिल बमोजिम लेख्न वाञ्छनीय देखिन्छ हैन। यसरी लेख्ने, यो अलि लामो भयो, यति लेख्दा पनि हुन्छ। यहाँबाट यति वर्तमान संविधानको धारा 107, वर्तमान संविधानको धारा 107 बमोजिम संघीय संसदका दुवै सदनका काम कारबाहीलाई प्रशासनिक सहयोग गर्न निकायको रूपमा बुझिन्छ। संघीय संसदका विशेषतालाई देहाय बमोजिम वा तफसिल बमोजिम प्रस्तुत गर्न वाञ्छनीय अर्थात् प्रस्तुत गर्न सकिन्छ। टक्क पहिलो थोप्ला लेख्नुहोस्, पहिलो थोप्ला लेख्नु साथीहरू। पहिलो थोप्लामा के लेख्ने? संघीय संसदका गतिविधिहरूलाई सञ्चालन गर्न तर्जुमा गरिएको प्रमुख नीति अर्थात् कानुनी नीतिको रूपमा प्रदान गरिएको हुन्छ। के रे? संघीय संसदका गतिविधिहरूलाई सञ्चालन गर्न तर्जुमा गरिएको प्रमुख नीति अर्थात् कानुनी प्रावधानको रूपमा रहेको हुन्छ। दोस्रो थोप्ला लेख्नु साथीहरू। दोस्रोमा संघीय सचिवालयको गठन, काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको हुन्छ। सचिवालयको काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको हुन्छ। अर्को लेख्नुहोस्, संघीय संसदको सेवाको व्यवस्था गरिएको हुन्छ र यसको प्रमाणीकरण कहिले भयो? 2064 पछिमा महिना 6 गते प्रमाणीकरण भएको व्यवस्था। त्यसपछि 12 परिच्छेद र 109वटा दफा रहेको व्यवस्था। त्यसपछि अर्को लेख्नुहोस्, संघीय संसद सेवाको शर्त र सुविधा सम्बन्धी व्यवस्था गरिएको। अर्को कर्मचारीहरूलाई विभिन्न मौद्रिक तथा गैर मौद्रिक सेवा सुविधाहरू प्रदान गरिएको हुन्छ। कर्मचारीहरूलाई के रे? कर्मचारीलाई विभिन्न मौद्रिक तथा गैर मौद्रिक सेवाको रूपमा प्रदान गरिएको हुन्छ सेवा सुविधा। त्यसपछि अर्को थोप्लो, संघीय संसद सेवाका कर्मचारीहरूको आचरण सम्बन्धी हैन, संघीय संसदका कर्मचारीहरूको आचरण सम्बन्धी हैन, जे गरे पनि हुन्छ हैन, त्यसको आचरणमा पनि बस्नुपर्ने हुन्छ है त साथीहरू। को आचरण हैन, मान मर्यादामा बस्नु पर्ने हुन्छ। सभामुख, महासभा सचिव लगायतका काम कर्तव्य अधिकारहरू तोकिएको हुन्छ। विभिन्न प्रकारका विधा, सजाय तथा यस्ताहरू गरिएको हुन्छ र सचिवालयका व्यवस्थापन समितिको गठन गरिएको हुन्छ। यसरी हामी विशेषता जान्यौँ साथीहरू है त। हामी विशेषता सोद्धाखेरि पहिला लिड लाइन दिने र लिड लाइन दिइसकेपछि टक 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 पहिलो थोप्लो दोस्रो थोप्ला श्री गणेश गर्ने साथीहरू है त। ल अब अर्को बडी पार्टमा जान्छौँ साथीहरू। यहाँबाट अर्को बडी पार्ट हाम्रो सुरु हुन्छ। बडी पार्ट भनेको मागेको पार्ट हो। संघीय संसद विशेषता, संघीय संसद सचिवालय भनेको त्यो ओपनिङ पार्ट भयो र उद्देश्य भनेको मागेको पार्ट। अब उद्देश्यमा संघीय संसदका गतिविधिहरूलाई एकदमै प्रभावकारी तरिकाले सञ्चालन गर्ने र सचिवालयहरू स्थापना गर्ने, त्यस र स्थापना भइसकेपछि के गर्ने? सूचना एकदमै चुस्त दुरुस्त, स्फूर्त र गुणस्तरीय युक्त अर्थात् सूचना प्रणालीलाई प्रभावकारी तुल्याउने। सूचना प्रणाली 21औं शताब्दीको उपलब्धि दुईटा थोप्लो सूचना प्रविधि हैन, सूचना प्रणालीलाई एकदमै प्रभावकारी तुल्याउने, किनभने 21औं शताब्दीमा सूचना प्रणाली भनेको नलेज is पावरको सट्टा इन्फर्मेसन is power हैन। एकदमै सिन क्लिन भयो, पहिला अनलाइनमा थियो, पहिला लाइनमा लाग्नुपर्ने थियो, अब के छ? सूचना प्रणालीद्वारा अर्थात् लाइनमा आधारित छ, सिन क्लिनमा छ हैन। पहिला पेपरलेस, क्यासले पेपरलेस थियो, पेपरलेस अब स्क्रिनमा आधारित छ हैन। यस्तो सूचना प्रणाली अर्थात् IT बेसलाई के गर्ने? प्रभावकारी तुल्याउने। सङ्घीय संसदका सेवाहरूको गठन र सञ्चालन गर्ने, सङ्घीय संसदको परिषदमा सुरक्षाहरूको प्रबन्ध मिलाउने हो है त। सुरक्षाहरूको प्रबन्ध मिलाउने, सुरक्षाहरू भन्नाले त्यहाँ त्यो सङ्घीय संसदका परिषदमा सुरक्षाहरू हुन्छ नि, सिक्युरिटी गार्ड हो, प्रबन्ध मिलाउने सुरक्षाहरू र सङ्घीय संसदको कार्यालयलाई आवश्यक पर्ने सेवा सुविधाहरू उपलब्ध गराउने, विभिन्न आर्थिक, प्रशासनिक, भौतिक स्रोतहरू व्यवस्थापन गर्ने, यस्ता छ है त साथीहरू। उद्देश्यमा हामी यस्तो पढ्यौँ के अरे सङ्घीय संसदका गतिविधिलाई एकदमै प्रभावकारी तरिकाले सञ्चालन गर्ने, श्री गणेश गर्ने, सङ्घीय संसद सचिवालयहरू स्थापना गर्ने, IT प्रणालीलाई एकदमै फिट एन्ड फाइन हाल्ने, क्युआर क्विक रेस्पोन्सहरू तुल्याउने, सङ्घीय संसदका सेवाहरू एकदमै सेवाको गति सञ्चालन गर्ने, गठन सञ्चालन गर्ने र त्यस परिधिभित्र सुरक्षाको प्रबन्ध मिलाउने हैन, र आवश्यक सेवा सुविधाहरू प्रदान गर्ने, यस्ता यस्ता उद्देश्य हामी पढ्यौँ। र अब काम कर्तव्य अधिकार बीबीआई छ है, यो यसबाट प्रश्न आउँछ, यो सोधिसकेको छ है त, यो एकदमै महत्त्वपूर्ण छ, तपाईँहरू ध्यान दिएर सुन्नुहोला है त साथीहरू, विषयवस्तु एकदमै महत्त्वपूर्ण छ। अब हामी सङ्घीय संसद सचिवालयको काम कर्तव्य अधिकारमा जान्छौँ साथीहरू। अब काम कर्तव्य अधिकारमा पहिलो थोप्ला के छ? सङ्घीय संसदका समिति, पदाधिकारी र सदस्यहरूलाई आवश्यक सेवा सुविधाहरू के गर्ने? उपलब्ध गराउने। अब पदाधिकारीहरू तथा सदस्यहरूलाई आवश्यक सेवा सुविधाहरू के गर्ने? उपलब्ध गराउने। संसदका समितिका पदाधिकारीहरूलाई के गर्ने? पदाधिकारीहरूलाई आवश्यक सेवा सुविधाहरू मिलाउने। त्यसपछि अर्को थोप्लो, सङ्घीय संसदका काम कारबाही सुचारू रूपले सञ्चालन अर्थात् प्रशासनिक, आर्थिक र भौतिक व्यवस्थापन सम्बन्धी कार्यलाई एकदमै व्यवस्थित प्रभावकारी तुल्याउने र सङ्घीय संसदका सूचना प्रणालीलाई एकदमै के गर्ने? दरिलो अर्थात् राम्रो तरिकाले, प्रभावकारी तरिकाले प्रभावकारी बनाउने र संसदको परिधिभित्र सुरक्षा प्रबन्ध गर्ने र सङ्घीय संसदको दलका कार्यालयहरूलाई आवश्यक पर्ने सेवा सुविधाहरू उपलब्ध गराउने र अन्य काम कर्तव्यहरू तोकेको हकमा हुने है त। यसरी बुझ्ने। अब सचिवालयका गठन, सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको गठन पढ्छु साथीहरू। अब गठनमा पहिलोमा एक नम्बरमा के हुन्छ साथीहरू? प्रतिनिधि सभाको सभामुख के हुन्छ? सभापति हुन्छ है त। प्रतिनिधि सभाको सभामुख के हुन्छ? सभापति हुन्छ है त। अब प्रतिनिधि सभाले संघीय संसद सचिवालयका गतिविधिहरूलाई सञ्चालन अर्थात् प्रभावकारी रूपमा प्रभावकारी तुल्याउनको लागि एउटा प्रतिनिधि सभाको के हुन्छ? प्रतिनिधिको सभापतिको रूपमा प्रतिनिधि सभाको सभामुख अर्थात् सभापतिको संयोजकत्वमा एक व्यवस्थापन समिति रहने व्यवस्था छ नि, हो। त्यही व्यवस्थापन समितिको सभामुख सभापति हुन्छ र राष्ट्रिय सभाको अध्यक्ष सदस्य हुन्छ, प्रतिनिधि सभाको उपसभामुख सदस्य हुन्छ। त्यसपछि राष्ट्रिय सभाको उपाध्यक्ष के हुन्छ? सदस्य हुन्छ र सङ्घीय संसदको महासचिव सदस्य, प्रतिनिधि सभाको सचिव सदस्य र राष्ट्रिय सभाको सचिव सदस्य, यसरी सदस्य सचिव संसदीय अध्ययन तथा अनुसन्धान गरी सदस्य हुन्छ र सचिवालय सचिव 9 नम्बरमा प्रशासनको सदस्य सचिव गरी यसरी 9 जम्मा कतिजना? 9 जना रहने व्यवस्था छ है त साथीहरू।
अब सङ्घीय यसमा 9 जना पुगेछ, 8 जना। अब हामी यसका विशेषता पढ्छौँ। कर्मचारी प्रशासन नियमावलीको संघीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली 2065 का विशेषता हामी चरित्र व्यवस्था एउटै कुरा हो। हामी अब यसका विशेषतामा जान्छौँ साथीहरू। अब पहिलो विशेषता अर्थात् पहिलो थोप्लो लेख्नुहोस्। संघीय संसद सेवा सञ्चालन गर्ने प्रमुख नीतिगत दस्तावेजको रूपमा रहेको हुन्छ। संघीय संसद सेवा सञ्चालन गर्ने प्रमुख नीतिगत अर्थात् प्रमुख नीतिगत दस्तावेजको रूपमा संघीय संसद सचिवालय रहने गर्छ। सञ्चालन गर्नको लागि प्रमुख नीतिगतको रूपमा रहेको हुन्छ। त्यसपछि अर्को थोप्लामा अख्तियारवाला र विभागीय प्रमुख सम्बन्धी परिभाषित गरिएको हुन्छ। ऐन कानुनमा अख्तियारवाला र विभागीय प्रमुखको रूपमा परिभाषित गरिएको हुन्छ। त्यसपछि अर्को थोप्लोमा एउटा स्पेसल निकाय र विशेषज्ञको सेवा लिने सक्ने व्यवस्था गरिएको हुन्छ। एउटा छुट्टै स्पेसल निकायको रूपमा रहेको हुन्छ र त्यहाँ विशेषज्ञ सेवा अर्थात् विभिन्न सेवा हुन्छ नि, त्यसमा संघीय संसदमा एउटा विशेषज्ञ सेवाको रूपमा सेवा लिन सक्ने व्यवस्था गरिएको हुन्छ हैन। सबैको आफ्नो आफ्नो स्पेसल आफ्नो आफ्नो विशेषज्ञ हुन्छ है त साथीहरू। विशेष निकायको रूपमा विशेषज्ञ सेवाको रूपमा लिने व्यवस्था गरिएको हुन्छ। सबैको सेवा सुविधाहरू एउटा स्पेसलिस्ट हुन्छ साथीहरू। र त्यसका अध्ययन अनुसन्धान अर्थात् भ्रमण लगायतका सेवा लिन सक्ने व्यवस्था हुन्छ। कर्मचारीको बिदा हाजिरी सम्बन्धी व्यवस्था र पद नभई कर्मचारी नियुक्ति गर्न नपाइने व्यवस्था अर्थात् पद नभई कर्मचारीहरू नियुक्ति गर्न नपाइने व्यवस्था रहेको हुन्छ है त। र लोकसेवा आयोग र पिएससीले पब्लिक सर्भिस आयोगले निर्धारण गरेको कार्यविधिको आधारमा नियुक्ति गर्ने सम्बन्धी व्यवस्था हुन्छ। बढुवा समितिको व्यवस्था अर्थात् पुरस्कार दण्ड सजायहरूको व्यवस्था हुन्छ। तलब भत्ता सेवा सुविधाहरूको समेत व्यवस्था गरिएको हुन्छ है त साथीहरू। ल, आज हामी यी कुराहरू हामी पढ्यौँ साथीहरू है त। आज हामी के के पढ्यौँ? आज हामी संघीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली 2065 का विशेषता, चरित्र अर्थात् व्यवस्था पढ्यौँ। त्यसपछि गठन हामी व्यवस्थापन समितिको गठन पढ्यौँ। व्यवस्थापन समितिको गठनपछि कर्तव्य, संघीय संसद सचिवालयको काम कर्तव्य अधिकार र यसका उद्देश्यपछि हामी संघीय संसदका विशेषता हैन, विशेषता र खतरा भनेको के हो र टीका पाठ हामी पढ्यौँ है त साथीहरू। ल, तपाईँहरू नबुझेको कुरा तपाईँहरू एकदमै सोध्न सक्नुहुनेछ साथीहरू है त। If you have any question please ask me very frankly. आज हामी यो कुराहरू हामी पढ्यौँ है त साथीहरू। ल, अब यसबाट कुनै पनि प्रश्न आउँदाखेरि तपाईँहरूलाई कुनै टाउको दुखाउनु परेन साथीहरू है त। हामी खतरा टिओबिसी पार्टमा हामी पढ्यौँ। टीबाट टीका पाठ, बडी पार्ट, क्लोजिङ पार्ट र निष्कर्ष पार्ट हामी पढ्यौँ। यसबाट कुनै पनि प्रश्न आउँदाखेरि तपाईँहरूलाई टाउको दुखाउनु परेन जिन्दगीमा है त। हो, तपाईँ इक्जाममा बस्दाखेरि पहिलो थोप्लो कहाँबाट श्री गणेश गर्ने र आफ्नो कलमलाई कहाँबाट सुरु गर्ने भने हामी भनिसकेछौँ, सिकाइसकेछौँ साथीहरू है त। चिन्ता लिनु पर्ने है त। ल, प्रश्नपत्र तपाईँ इक्जाम हलमा बस्दाखेरि प्रश्नपत्र तपाईँको हातमा आउँदाखेरि पहिलो थोप्लो के लेख्ने है त? एक नम्बरमा टक्क टीबाट सुरु गर्ने टीका पाठ। टीका किन लगाइन्छ भन्दाखेरि साथीहरू, यो प्रश्नको बारेमा यो विद्यार्थीलाई गहन रूपमा अर्थात् डिप नलेज थाहा छ भनेर के भन्ने यो टीकाबाट स्पष्ट हुन्छ। त्यसकारण टीका लगाउन गरिन्छ है त। र टीका नलगाउँदा पनि हुन्छ, तर लगाउँदा भने उत्तम हुन्छ, राम्रो हुन्छ है त। त्यसपछि खतरा खतरा भनेको के हो? त्यो नर्मल सामान्यता होइन, त्यो नर्मल सामान्यतामा दम हुँदैन साथीहरू। खतरा लोकसेवाले मागेको पाठ होइन, सर्वाङ्गीन, महत्तम, दोहन, अभिष्ट, अधिकाधिक, उत्तम, सर्वोत्तम होइन, अभिष्ट, पक्ष पोषण, दोहन, टटकारो होइन, वाञ्छनीय, यो सबै कुराहरू खेलाउने वर्डमा खेल्ने साथीहरू। त्यसपछि अरूभन्दा अब्बल सबल हुन्छ तपाईँको लेखाइ होइन, मेकअप गर्नुपर्छ है त साथीहरू। यसरी मेकअप गर्दाखेरि राम्रो हुन्छ र प्रश्न जाँचकीयले तपाईँको प्रश्नको जाँचकीयले यस्ता वर्डहरू हेर्दाखेरि मार्क देऊ देऊ जस्तो लाग्ने गरिन्छ है त साथीहरू। यसरी लेख्ने।
मैले पटक पटक भन्छु साथीहरू, लोकसेवामा तपाईँको फेस कस्तो छ हैन, तपाईँको अनुहार कस्तो छ हैन, तपाईँ कस्तो साडी लगाउनु भएछ, तपाईँ कुन लिपस्टिक लगाउनु भएछ, तपाईँको हेयर कटिङ कस्तो छ त्यो हेर्छ? त्यो हेर्दैन साथीहरू। हेर्ने भनेको तपाईँको कपीमा खतरा कुरा के छ त्यो मात्र हेर्छ है त। जसले लेखेको छ राम्रो राम्रो अर्थात् वाक्य गठन गरेको छ, लेखाइ राम्रो छ, त्यसको राम्रो अङ्क आउँछ, त्यो पास। जुन लेखेको छैन त्यो फेल हैन। लोकसेवा आयोगको मानाङ्क के हो? यही हो नि त साथीहरू। जसले लेखेको छ कपीमा हैन त्यो पास, जसले लेखेको छैन त्यो फेल। त्यसकारण तपाईँहरू मैले भनेको खतरा बुलेट अर्थात् यी सबैलाई मध्यनजर गर्दै अघि बढ्नुहोला। तपाईँ यी कुराहरूलाई आधारित भई तपाईँहरू अघि बढ्नुहोला साथीहरू। यो सबैमा दम छ साथीहरू, मजाले पढ्नुहोला है त साथीहरू, है त। यो सबैमा दम छ, तपाईँहरू मजाले घोक्नुहोला, पढ्नुहोला है त। ल, आज हामी अन्तिम टपिकमा कानुनी सम्बन्धी व्यवस्थाको अन्तिम टपिक हामी सिद्ध्याएछौँ र अब अर्को हामी सुब्बा साहेब र खरिदार साहेबको अर्को खण्डमा हामी पढ्छौँ साथीहरू। अर्को खण्ड हामी सुरु गर्छौँ साथीहरू। आजको लागि हामी यति राख्छौँ। तपाईँहरू सम्पूर्णलाई धन्यवाद है त। मजाले पढ्नुहोला साथीहरू। ल, आजको लागि यति हामी राख्छौँ। ल, सम्पूर्णमा धन्यवाद। तपाईँहरूलाई एकदमै पढ्नुहोला। हस्, thank you. आजको लागि यति नै राख्छौँ है त।